नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँहरूलाई काठमाडौँको यस्तो जग्गा देखाउँदैछु कि यो ब्याङ्कमा रहेछ है। ब्याङ्कको लोन तिर्न अप्ठ्यारै परेको हुँदा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। तपाईँले यो जग्गा किन्दै गर्दा ब्याङ्कको लोन ट्रान्सफर पनि गर्न सक्नुहुन्छ है त। बाटो टक्क 20 फुटे ढलानै बाटो, सरकारी मूल्याङ्कनमै तपाईँले यो जग्गा पाउनुहुन्छ भन्दा पनि हुन्छ, त्यति सस्तो रहेको छ, काठमाडौँमै रहेको। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई यो जग्गा, यो घरहरूको बारेमा जस्ताको तस्तै सम्पूर्ण जानकारी दिनेछु है। यो बाटो हेर्न सक्नुहुन्छ, यो ढलान बाटो रहेको छ। तपाईँले 20 फुटे ढलान बाटो पाउनुहुन्छ भने यो अगाडिको चोक 3 पिप्ले चोक है। यो सर र तलपट्टिको बाटो हेर्न सक्नुहुन्छ, मेन हाइवे बाटो, बाहिरी रिङ रोड पनि यहीँ नजिकै छ भने आजको बिक्रीमा रहेको जग्गाको साथ देखाउन चाहेँ तपाईँहरूलाई। यहाँदेखि है त्यो वाल देख्नुभएको छ, यो वाल ठ्याक्क अगाडिको, यो वाल परको है, यो यहाँनिरको सानो वाल, यहाँदेखि सिधा यता जग्गा हल्का भिरालो छ है। भिरालो भए तापनि मजाले राम्रो राम्रो घरहरू बनिसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ पनि दुईवटा घर नै रहेको छ। यो एउटा घर यहाँसम्म भयो, तपाईँलाई अगाडिसम्म लानेछु। बाटो हेर्न सक्नुहुन्छ, बाटो यही हो। र यो एउटा यो ढलान घर नै भयो वाल सिस्टमको। अर्को भनेको यो नर्मल माटोको घर भयो, यहाँसम्म हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो माटोको घर भयो भने अब तपाईँहरूले अगाडिसम्म लगेर जानेछु। तपाईँहरूलाई यहाँको बाटोको दृश्य देखाउँदैछु, हेर्न सक्नुहुन्छ भने यो अर्को नर्मल गोठ भयो है त। ल यस्तो खाले रहेको छ र यता पनि राम्रो राम्रो घरहरू बनेको छ है। अब यहाँनिर तपाईँले पाउनुहुन्छ राजकुलो बाटो है त, राजकुलो रहेको छ। यहाँबाट तल जाने, यतापट्टि राजकुलो टच, यतापट्टि यो 20 फुटे ढलान बाटो टच। आजको बिक्रीमा रहेको प्रोपर्टी यही नै हो। तपाईँहरूलाई के कस्तो लाग्यो होइन, अझै म तल लानेछु, तलको दृश्य देखाउनेछु भित्रतिरको। यस्तो खाले रहेको छ है त। ल यताको साँध यहाँसम्म भयो, तपाईँलाई अब जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ होइन। टक्क यो तलपट्टि घर भन, घरभन्दा माथिपट्टिको आजको बिक्रीमा रहेको जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। यहाँदेखि है यो घर रहेको छ है, यो लगभग यो पिल्लरवाला नै घर छ एउटा होइन, 8 बाई 8 को पिल्लर छ, दुई ताले घर, यहाँभित्र 4वटा रुम छ भने अब यतापट्टि हेर्न सक्नुहुन्छ टक्क यो तलपट्टिको उ भयो, हेर्न सक्नुहुन्छ। यो यहाँदेखि अगाडिसम्म त्यो घर बन्यो भन्दा यतापट्टि, अनि तपाईँहरूले यहाँ अगाडिसम्म रहेको छ है। ल जस्ताको तस्तै देखाउँदैछु। यो फार्म खोल्नु भएको छ उहाँले, हेर्न सक्नुहुन्छ होइन। यो अलिक तलसम्म त्यहाँसम्म गएको छ, त्यहाँदेखि यहाँसम्म उतापट्टि त्यो राजकुलो बाटो भयो भने यो एउटा कच्ची घर, यो 8 बाई 8 को पक्की घर तपाईँहरूलाई जस्ताको तस्तै देखाइसकेको छु, मन पारिसक्नु भयो होला। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा, अनि यति राम्रो घर र जग्गाहरू हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला, किनौ किनौ लागिसक्यो होला। यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 जितपुर फेदीको 3 पिप्लेको ठ्याक्कै साइडमा भन्दा पनि हुन्छ। भुवनेश्वर मन्दिर जाने मेन ठुलो 20 फुटे बाटो टच है त। यो जग्गा हाइटमा रहेको हुँदा पुरै भ्यू पनि हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने हाइटमा रहेको यो घरलाई पर्सनल खानेपानीको धारो रहेको। अब तपाईँले यो पुरै जग्गा लिन्छु भन्दा दुईवटा घरहरू रहेको छ है, यो तपाईँले फ्रीमा पाउनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला। रुटको गाडी चल्ने मेन 3 पिप्ले चोक यहीँ अगाडि नै रहेको छ। अब यो जग्गा लिनुहुन्छ भने तपाईँहरू एकदमै फाइदामा जानुहुन्छ, किनकि यो एरियामा चलन चल्तीको मूल्यभन्दा आनामै 8-9 लाख सस्तो भन्दा पनि हुन्छ। सरकारी मूल्याङ्कनमै तपाईँहरूले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब यो प्रोपर्टी तपाईँहरूले टोटल 27 आना रहेको छ है। 27 आनामा काटेर तपाईँले 10 आना या 15 आना या टोटल सबै लिन्छु भन्दा पनि मिल्यो। मौकाको फाइदा उठाइहाल्नु होला। 20 फुटे ढलानै बाटोमा रहेको, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा, यो जग्गादेखि पुरै काठमाडौँ ललितपुरको भ्यू हेर्न सकिने ठाउँमा। अब ढिला नगर्नुहोस् है त, साइडमा हेर्नुहोस् न, जग्गाको लागि घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।